नमस्कार, आजको मेरो साथी बुलेटिनमा स्वागत छ। लागौं आजका समाचारतर्फ।
क्षेत्रीय खेलकुद विकास समितिले राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश कुमार गुरुङको विशेष उपस्थितिमा सहारा क्लबको नयाँ कार्यसमितिलाई स्वागत तथा सम्मान गरेको छ। गत सोमबार क्लबको 10औं साधारण सभाबाट सर्वसम्मत रूपमा चयन भएका क्लबका पदाधिकारीहरूलाई राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश कुमार गुरुङ, क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख लक्ष्मण योगी तथा जिल्ला खेलकुद विकास समितिले स्वागत गरेको हो। स्वागत कार्यक्रममा बोल्दै राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश कुमार गुरुङले सहारा क्लबलाई खेलकुदको हरेक कार्यक्रममा सँगै सहकार्य गर्दै अगाडि बढ्न सुझाव दिनुभयो। सहाराले सराहनीय काम गरेको बताउँदै आगामी दिनमा पनि यसलाई निरन्तरता दिँदै जानुपर्ने उहाँको भनाइ थियो। क्लबका नवनिर्वाचित अध्यक्ष केशव बहादुर थापाले सहारा पहिला फुटबल खेल्न, पछि खेलाउन र त्यसपछि खेलाडी उत्पादनमा लागेकाले यसलाई निरन्तरता दिँदै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
खेलकुद कहाँ थियो त भने त थिएन नि। सहाराले फुटबल जमायो अनि फुटबल पोखरा भने त्यसमा अलिकति डिबेट भएको थियो। त्यसमा के भन्छ, पोखरा हुनुपर्छ सहारा क्लब भन्नु होइन, पोखराको एउटा टिम बनाउनु त्यो पनि विवादको कुरा भएको थियो नि, आएकै हो नि त्यो। तर पनि आफूले सहाराले गरेर मेहनत गरेर लगनशीलता बढाएर अगाडि गर्दै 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 पुगेर आज यो ठाउँमा पुगेर एकाडेमी सञ्चालन गर्नु बच्चाहरू अहिले चाहिँ त्यत्रा बच्चाहरूलाई अहिले 11सम्म पढ्ने खालको शिक्षा हासिल भएको छ। यो सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय खेलकुद परिषदको तर्फबाट। अब यहाँ के छ भने हामी चाहिँ जुङ्गाको लडाइँ गर्नु आएन। हिजोको दिनमा के थिए, आजको दिनमा नयाँ कुरा सुरु गर्नु। पोखरा रङ्गशाला सहाराले जति कुरै कुरा गरोस् छोड्न सक्दैन। यहाँ बसेका जति पनि छन् हामी यस्ता पोलिटिकल नियुक्ति भएर आउँछन् अथवा कर्मचारी आउँछन्, त्यसले चाहिँ सहारालाई फाल्छु भनेर सक्दैन। भनेपछि के सम्बन्ध हाम्रो चाहिँ गाँस्न पर्यो, नङ र मासु जस्तो हुन्छ। अब अहिले जति पनि छ कुराहरू तिता मिठा धेरै ठुला ठुला कुरा गर्छन्, धेरै ठुलो भाषण गर्छन्, तर चाहिँ हामी चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ। कतिले आयो यस्तो गर्छु उस्तो गर्छु भनेर फुर्ती फार्ती लाग्छ, केही गर्न सकेको छैन। अहिले बिहान मात्रै हामी भलिबल टुर्नामेन्ट मुख्यमन्त्रीज्यूलाई भने मैले आज सहारालाई सम्मान गर्दैछु, मुख्यमन्त्री होइन मुख्यमन्त्री यसो गरेर सहारालाई सम्मान गर्दैछु, मुख्य गरेर कस्तो गरेर हेर्नु। ल अब तपाईँहरूसँग म के जोड्न चाहन्छु भने सहाराको जति मित्रहरूलाई सम्बन्ध गाँस्नको लागि सहाराका अध्यक्ष केशव थापा लगायत संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष लगायत टिमले रङ्गशालाका कुनै पनि क्षेत्रीय कार्यालयका प्रमुखलाई पनि सदस्य एउटा बनाउनु। त्यो सदस्य बनायो भने के भने तपाईँको दुरी टाढा हुन्छ। जस्तो मलाई लाग्छ। अब तपाईँको त्यो विचार गर्नुहोस्, त्यो तपाईँको पार्ट हो, मेरो आफ्नो पार्ट अफ भ्यूबाट त्यो गऱ्यो भने त्यो भने सम्बन्ध कमसेकम एउटा के एउटा पोर्टफोलियोमा राखेर एउटा के राख्यो भने एउटा खेलकुदसँग सम्बन्ध हुन्छ, भोलि हरेक कुराको सिस्टमहरू हुन्छ, त्यसमा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। र।
विश्वकर्मा कल्याण समाज कास्कीले विश्वकर्मा पूजाको अवसरमा बृहत रक्तदान कार्यक्रम आयोजना गरेको छ। बुधबार मानवाधिकार चोकमा सम्पन्न रक्तदान कार्यक्रममा 60 युनिट रगत सङ्कलन भएको समाजले जानकारी दिएको छ। समाजका सचिव राजकुमार घिमिरेका अनुसार महिला, पुरुष, प्रौढ लगायतका उमेर समूहका नागरिकले रक्तदान गरेका थिए। विभिन्न अस्पतालहरूमा फ्रेस ब्लडको अभाव रहेको समस्यालाई मध्यनजर गर्नुका साथै विश्वकर्मा पूजाको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरिएको घिमिरेले बताउनुभयो। विश्वकर्मा कल्याण समाज कास्कीले यसअघि पनि विभिन्न किसिमका सामाजिक कार्य र नागरिकका सरोकारसँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। रक्तदान गर्नेहरूलाई कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभा सदस्य रामजी प्रसाद बराल जीवनले प्रमाणपत्र वितरण गर्नुभएको थियो। उहाँले एक थोपा रगतको कारण पनि मृत्युशय्यामा पुगेको मानिसको जीवन बच्न सक्ने भन्दै रक्तदान जस्तो पवित्र कार्यमा सहभागी हुनेलाई धन्यवाद दिनुभयो। कार्यक्रमको आयोजना गर्ने समाजप्रति पनि उहाँले विशेष आभार प्रकट गर्नुभयो। समाजको प्रथम उपाध्यक्ष भीम विक क्षितिजको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव राजकुमार घिमिरेले गर्नुभएको थियो। नेपाल सेभेन साइड फुटबल महासंघको आयोजनामा पोखरामा मिडिया कप सेभेन साइड फुटबल प्रतियोगिता आयोजना हुने भएको छ।
नेपालीहरूको महान पर्व विजयादशमीको अवसरमा आयोजना गर्न लागि मिडिया कप सफल पार्न आयोजक समिति अन्तिम तयारीमा जुटेको छ। आगामी असोजको 9 देखि 12 गतेसम्म हुने प्रतियोगितामा प्रथम हुनेले नगद 40,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा द्वितीय हुने समूहले नगद 25,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीलाई नगद 5,000 सहित ट्रफीले पुरस्कृत गरिनेछ। त्यस्तै प्रतियोगिताको फाइनल खेल अगाडि पोखरामा कार्यरत सञ्चारकर्मी महिला तथा पोखरा उद्योग वाणिज्य संघका महिला उद्यमी बीच मैत्रीपूर्ण फुटबल खेलाइने पनि सो अवसरमा जानकारी दिइएको छ। प्रतियोगिताका नियमहरूबारे जानकारी दिँदै महासंघका महासचिव डिबी नेपालीले सहभागी प्रत्येक टिममा टिम म्यानेजर सहित 10 जनाको सहभागिता हुनुपर्नेछ। दर्ता शुल्क 2500 रहेको प्रतियोगितामा सहभागी टिमले आफ्नो पोसाकको व्यवस्था गर्नुपर्ने, एउटै सञ्चारगृहबाट टिम नपुग्ने अवस्थामा 4वटा सञ्चारगृह मिलेर संयुक्त टिम बनाउन सक्ने लगायतको नियमबारे पनि उहाँले जानकारी दिनुभएको थियो।
हर पलको सहयात्री मेरो साथी टिभी।